हुँदाहुँदाखेरि सरकारी नम्बर प्लेट शुद्ध लगाएर पनि प्रयोग गरेर पनि लागु औषध दुर्व्यसन, लागु औषधका ओसार पसारमा संलग्न हुनु त्यो हामीलाई दुःखद पक्ष हो।
आज यहाँ मेयर साहब आउनुहुन्छ, उहाँ समक्ष केही कुरा राख्नुपर्छ भन्ने मलाई लागेको थियो, उहाँ आउनु भएन। तथापि यो मेरो सन्देशलाई उहाँका वडाध्यक्षज्यूहरू मार्फत सुन्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। मेयर साहब त अझ इनर्जेटिक हुनुहुन्छ, उहाँले निर्वाचन जितिसके पछाडि कुनै पनि हप्ता छोड्नु भएको छैन उहाँले सुधार बार।
एउटा सुनहाँगो सम्झिनलाई सजिलो होस् भन्ने हिसाबले बनाएको वर्ड हो यो। यसमा सुँघौँ, यसै गरी सुँघौँ, नङ, हात र गोजी।
आसरा सुधार केन्द्र पानबारी धरानको यस छैटौँ वार्षिक उत्सव तथा साधारण सभामा यहाँहरू सबैलाई हृदयदेखि हार्दिक स्वागत, स्वागत, स्वागत गर्न चाहन्छु। वास्तवमा यो लागु औषध दुर्व्यसनीमा कुलतमा लागेका भाइ बहिनीहरू, विशेष गरी हामीले उपचार गरेका युवा सरकारहरूलाई उहाँहरूले विभिन्न किसिमले विभिन्न गलत सङ्गतको कारणले बाटो बिराएकाहरूलाई सही बाटोमा डोर्याउने उद्देश्यका साथ 2071 सालका बेलामा 71 सालमा हामीले यसको शिलान्यास गरेर सुरुवात गरेका थियौँ। त्यतिखेर हामीले एउटै मात्र उद्देश्य थियो, धरान आसपासका यस क्षेत्रलाई विशेष गरी लागु औषध दुर्व्यसनी मुक्त सहर पूर्वाञ्चल आसरा सुधार केन्द्रको अभियान भनेर हामीले सुरुवात गरेका थियौँ। त्यतिखेर हामीले उपचार सँगसँगै उहाँहरूलाई जनचेतना जागृत गरेर तपाईँहरूलाई सबै वर्ष हरेक वर्ष चैत 1 गते यो वार्षिक उत्सव मनाउने गरेका थियौँ। त्यतिखेर हामी आसरा सुधार केन्द्र रानीबारी काठमाडौँको पहिलो शाखाको रूपमा स्थापना भएको थियो भने 2078 साल चैत्र 1 गतेदेखि हामीलाई यस क्षेत्रको कोशी प्रदेश प्रहरी कार्यालय मातहत रहने गरी हामीलाई स्वायत्तता प्रदान गरेको थियो र सोही क्रमअनुसार गत वर्ष मात्रै हामीले 2080 साल पौष 3 गते विधिवत रूपमा आसरा सुधार केन्द्र र पानबारा शाखा धरान शाखा जिल्ला प्रशासन कार्यालय सुनसरीमा विधिवत रूपमा दर्ता गरेर हामीले फेरि पुनः आफ्नो छुट्टै एउटा आसरा सुधार केन्द्र स्थापना र सञ्चार संस्था सञ्चालन गरिरहेको छौँ। सोही अनुरूप गएर हामीसँग एक्सपर्ट चाहिँ परामर्शदाताहरू समेतको उपस्थितिमा हामीले कार्यक्रम सञ्चालन गरेर उपचारबाट गएका चाहिँ हाम्रा युवा भाइहरू अथवा यसबाट उपचार गएका हाम्रा विद्यार्थीहरू समाजमा ऊ एउटा छुट्टै एउटा ब्रान्ड एम्बेसडरको रूपमा रहेर लागु औषध दुर्व्यसनीमा हामी लाग्नुहुन्न रहेछ। एउटा लागु औषध दुर्व्यसनीको एउटा परिवारमा मात्र हुँदाखेरि पनि उसको परिवार मात्रै होइन, छर छिमेकी समाज र नगर सिङ्गो देशलाई नै कुरूप बनाउने रहेछ। त्यसतर्फ एउटा अभियानहरू जनचेतना जागृत गर्ने रूपमा हामीले अगाडि बढाएका छौँ। त्यसमा अहिले पछिल्लो क्रममा यहाँहरू देखिरहेको छ, समाचार सुनिरहेको छ, लागु औषध त्यत्तिकै ओसार पसार गरिरहेछ। प्रहरी एक्लो प्रहरीको मात्रै प्रयासले तपाईँ हामी देखिरहेको छौँ गाँजा त्यत्तिकै ओसार पसार गरिरहेछ, लागु औषध त्यत्तिकै प्रसार विभिन्न ढङ्गले विभिन्न प्रक्रियाबाट यतिसम्म कि अब हुँदा हुँदाखेरि सरकारी नम्बर प्लेट शुद्ध लगाएर पनि प्रयोग गरेर पनि लागु औषध दुर्व्यसन, लागु औषधका ओसार पसारमा संलग्न हुनु त्यो हामीलाई दुःखद पक्ष हो। त्यसकारण हरेक नागरिकले यसमा हामीले साथ दिन जरुरी छ। हरेक नागरिकलाई गलतलाई गलत भन्न सक्नु पर्दछ, तब मात्रै यो नियन्त्रण हुन्छ, नभए न कि प्रहरीको एक्लो प्रयासबाट यो सम्भव छैन। त्यसकारण हामी सबैले यो खालको जनचेतना एवेरनेस प्रत्येक नागरिकले उठाउन जरुरी छ।
ज्यूलाई उक्त हलको समुद्घाटन गरिदिन हुन पनि।
सङ्गीत पनि सिकाइन्छ नि।
सङ्गीत पनि अहिले हेर्नुहोस् न, स्कुलले गर्छ, सिकाएकै हो।
अब यो भएपछि हाम्रो सङ्ख्या चाहिँ बढ्ने भयो।
सङ्ख्यासहित एसएसपी साहब अहिले कुरा भएको छ, सरहरूलाई पनि अनुरोध गर्छु, यहाँ परामर्शदाताको कमी छ, सङ्ख्या बढ्दै गयो, परामर्श बढाउनु पर्छ।
बढाउनु पर्छ। पहिलाको सङ्ख्या चाहिँ ठिकै थियो, सङ्ख्या बढ्दा
बढ्दै जाँदाखेरि त्यसको अभाव चाहिँ खड्केको छ। राम्रो भएछ प्रबन्ध।
यस केन्द्रको स्थापनाको छोटो अवधिमा नै यस केन्द्रद्वारा लगभग 1450 दुर्व्यसनीहरूले आफूलाई सुधारेर गइसकेका छन् र आफैमा खुसी र गर्वको कुरा हो। अहिलेसम्म गणतन्त्र स्थापना पछाडिको दुईवटा स्थानीय निर्वाचनहरू भए र ती निर्वाचनहरूमा लागु पदार्थ दुर्व्यसन पनि एउटा निर्वाचनको प्रमुख मुद्दा बन्ने गरेको थियो। तर ती मुद्दाहरू निर्वाचनको मुखसम्म मात्रै रहने गरे र अहिले पनि त्यही कुरा भइरहेको छ। आज यहाँ मेयर साहब आउनुहुन्छ, उहाँ समक्ष केही कुरा राख्नुपर्छ भन्ने मलाई लागेको थियो, उहाँ आउनु भएन। तथापि यो मेरो सन्देशलाई उहाँका वडाध्यक्षज्यूहरू मार्फत सुन्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हाम्रो स्थानीय निकाय धरान उपमहानगरपालिका र त्यसका प्रतिनिधिहरू निकै इनर्जेटिक हुनुहुन्छ। हाम्रो मेयर साहब त अझ इनर्जेटिक हुनुहुन्छ। उहाँले निर्वाचन जितिसके पछाडि कुनै पनि हप्ता छोड्नु भएको छैन उहाँले सुधार भनेर। तर भाषणले मात्रै रासन पाक्दैन, यो कुरा जनप्रतिनिधिहरूले बुझ्न जरुरी छ। सचेतना जगाउने समाजमा छुट्टै महत्त्व छ, तर त्यो सचेतनाले मात्रै पुग्दैन। दुर्व्यसनमा फसिरहेका छ, दुर्व्यसनी परिवारहरूमा एउटा ठुलो वज्रपात छ र परिवार मात्रै नभएर त्यो समाजमै एउटा ठुलो समस्याको रूपमा स्थापित भएको यो लागु पदार्थ दुर्व्यसनी समस्या भाषण मात्रै गरेर समाधान छैन।
फोटो खिच्यौ? मेयर साहब छ। ओ धमिलो आउँछ नि।
त्यसैले गर्दा यसका लागि उपचार गर्ने, दुर्व्यसनीहरूलाई उपचार गर्ने र उनीहरूलाई समाजमा पुनः स्थापित गर्ने जिम्मेवारी पनि, दायित्व पनि तपाईँ मेयर, उपमेयर, वार्ड अध्यक्ष र वार्ड सदस्यज्यूहरूको हुन आउँछ भन्ने मलाई लाग्दछ। हामीले यस सुधार केन्द्रद्वारा
पो काट्दैछ क्या।
यहाँ जति पनि गरिब असहाय
अगाडि
बिरामीहरू आउनुहुन्छ, उहाँहरूलाई नगरपालिका
ए भाइ पो हुनुहुँदछ।
वडा समितिको सिफारिसमा हामीहरूले हरेकलाई 10% सम्म उपचार सहयोग छुट गर्दै आएका छौँ।
भिडियो गरेको
र त्यति मात्रै नभएर कतिपय अशक्त असहायहरू जसले एक पैसा पनि खर्च गर्न सक्दैनन्, त्यस्ताहरूको हकमा हामीले कतिपय बिरामीहरूलाई निःशुल्क समेत उपचार गराएका छौँ।
मलाई झगडा भएर के मलाई लिन आएको बहिनी धम्की
त्यति मात्र नभएर यस आर्थिक वर्षदेखि यहाँ उपचाररत बिरामीहरू, दुर्व्यसनी भाइ बहिनीहरू जसको परिवारको आर्थिक अवस्था अत्यन्तै कमजोर छ, उनीहरू दुर्व्यसनी भएको कारणले गर्दा उसको परिवार जर्जर भइरहेको छ र परिवारका सदस्यहरू जिउँदो लास भइरहेका छन् र उनीहरूलाई त्राण दिनको लागि पनि यो आसरा सुधार केन्द्रले केही गर्न जरुरी छ भनेर हामीहरूले 10%लाई 50% सम्म उपचार खर्च छुट गर्ने घोषणा गरेका छौँ।
2-4 दिन भयो।
र एक सिफ्टमा 4 महिना हुन्छ र 4 महिनामा 10 जनाले छुट पाउँछन् भन्दाखेरि झन् तपाईँको 30 जनाले, वर्षमा 30 जनाले 50% छुटमा उपचार पाउन सक्दछन्। तर त्यो जो पायो त्यसले होइन, त्यो विपन्न हुनैपर्छ, अशक्त हुनैपर्छ, आर्थिक सङ्कट भएको परिवार हुनैपर्छ र त्यो विशेष सङ्कटमा हुनैपर्छ। त्यस्ता खालका परिवारका सदस्यहरूको उपचार त्यसरी गर्ने भनेका छौँ। त्यति मात्रै नभएर यो संस्थाको स्थापना कालदेखि नै हामीले स्थानीय सरकारहरूसँग आह्वान गर्दै आएका छौँ, प्लिज आउनुहोस्, हामीसँग सहकार्य गरौँ। स्थानीय सरकारले 50% कन्ट्रिब्युसन गर्छ भने 50% हामी कन्ट्रिब्युसन गर्छौँ। 100% कसैलाई सहयोग गर्नुपर्छ भने त्यस्ता परिवार पनि छन्, उनीहरूलाई गर्नुपर्छ भनेर भनेका छौँ। तर स्थानीय निकायबाट मलाई थाहा छैन अहिलेसम्म कुनै पनि वार्डले र कुनै पनि नगरपालिका मेयर डेपुटी मेयरले यहाँ उपचाररत बिरामीहरूको सहयोगको लागि केही गर्नुभएको मलाई थाहा छैन। बरु शङ्खासभाको एउटा केसमा चाहिँ त्यहाँका अध्यक्षज्यूले सहयोग गर्नुभएको भन्ने कुरा मलाई सूचना प्राप्त भएको छ। यो छ यथार्थ अवस्था। यदि स्थानीय सरकारहरू सचेत हुने हो भने अहिले 10% हामीले दिएका छौँ, 10%को ठाउँमा चाहिँ निश्चित रकम कन्ट्रिब्युसन गर्ने हो भने 20%सम्मलाई दिन सकिन्छ। 20%सम्मलाई 50% भनेको उसले यहाँ आएर खान बस्नको लागि मात्रै खर्च हुन्छ। त्यो 50% भनेको पनि त्यो सिधै हो, उसले घरमा बसे पनि त्यति नै खर्च हुन्छ, यहाँ बसे पनि त्यति नै खर्च हुन्छ। 50% भनेकै आफैमा चाहिँ नि सित्तैमा सेवा लिने जतिकै हो। त्यो गरेर जान सक्ने चाहिँ अवस्था छ र त्यसतर्फ विशेष गरेर हाम्रो वार्ड नम्बर 5 का अध्यक्षज्यू, 2 का अध्यक्षज्यू, 13 का अध्यक्षज्यू लगायतका अध्यक्षज्यूहरू मार्फत मैले तपाईँहरूलाई कुरा राख्न चाहेँ। यो आसरा सुधार केन्द्रको सहयोगको लागि होइन कि नगरवासीहरू जो लागु पदार्थ दुर्व्यसनको कारणले गर्दा पीडित छन् उनीहरूलाई त्राण दिनका लागि, उनीहरूलाई सहयोग दिनका लागि केही त गरौँ, केही गर्ने प्रयास गरौँ। नगरपालिकाबाट बजेट छुट्याउँ, वार्ड समितिहरूबाट बजेट छुट्याउँ, धेरै कुरा परेन, 1.5 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख, 8 लाख, 10 लाख रुपियाँ हैसियत हेरेर वार्डहरूले चाहिँ छुट्याउँ र त्यसले पनि धेरै ठुलो काम गर्न सकिन्छ। त्यसद्वारा लागु पदार्थ दुर्व्यसनीबाट पीडित भएका मैले भने जिउँदो लास, अब जो जो पीडित हुनुहुन्छ पीडितलाई अवश्य थाहा छ, जुन घरमा लागु पदार्थ दुर्व्यसनको प्रवेश भयो त्यो घरका मान्छे सास मात्रैको मान्छे हुन्छ, न उसको चेत हुन्छ, न होस हुन्छ, न हवास हुन्छ, ऊ चाहिँ एउटा जिउँदो लास भएर बाँच्न बाध्य हुन्छ। त्यस्ता मान्छेलाई त्राण दिन पनि धेरै महत्त्वपूर्ण कुरा हो र त्यस दिशामा हाम्रो स्थानीय सरकारहरूले ध्यान पुर्याओस् म अनुरोध गर्न चाहन्छु। र अरू धेरै कुरा के भनौँ, अघि नै यो केन्द्रको प्रगतिका बारेमा केन्द्रको व्यवस्थापकज्यूले भनिसक्नु भएको छ। मलाई जहाँसम्म लाग्छ यतिको उत्कृष्ट संस्था, त्यो पनि पब्लिक र प्रहरीहरूको साझेदारीमा निर्मित र सञ्चालित यो एउटै संस्था हो र यतिको उत्कृष्ट हिसाबले सञ्चालन भएको संस्था मलाई जहाँसम्म लाग्छ नेपालमा छैन। यही एउटा पहिलो नमुना हो र यो संस्था नमुनाको रूपमा नै अगाडि बढिरहनेछ भन्ने मैले विश्वास लिएको छु। र तपाईँहरूले कति महसुस गर्नुभएको छ, धरानमा महिला दुर्व्यसनीहरूको लागि उपचार केन्द्र छैन र यदि हामीसँग यहीँ आसपासमा 1 कट्ठा, 1.5 कट्ठा, 2 कट्ठा जमिन जोड्न सक्ने अवस्था हो भने अहिले हामीहरू चाहिँ नि एउटा सुधार केन्द्र, एउटा भवन निर्माण गरेर जानको लागि यो आसरा सुधार केन्द्रलाई कुनै कठिनाइ छैन। अहिले हामीलाई जग्गाको मात्रै समस्या हो। बरु स्थानीय सरकार वार्ड नम्बर 6 लगायत चाहिँ नि नगरपालिका मेयर उपमेयरज्यूहरूले उहाँहरूको भिजन कोषबाट यसो छुट्याएर 1-1.5 कट्ठा जमिन मात्रै ल्याइदिनु भए हामीहरू चाहिँ महिलाहरूको लागि पनि यहाँ चाहिँ तपाईँको सुधार केन्द्र खोलेर उनीहरूलाई सेवा चाहिँ दिन अर्को सालदेखि दन्दना आएर चाहिँ तपाईँको सेवा दिन हामी सुरु गर्ने थियौँ र त्यस दिशामा पनि ध्यान जाओस् भन्ने कुरा चाहिँ म धरानका मेयर साहब, उपमेयर साहबलाई हाम्रो वार्ड अध्यक्षज्यूहरू मार्फत यो सूचना सम्प्रेषण गर्न चाहन्छु। अब खबर लानुहुन्छ कि लानुहुन्न त्यो त मलाई थाहा भएन, तर मैले सुनाएँ र यति भन्दै यस सुधार केन्द्रको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते।
र समाजमा अहिले व्याप्त लागुऔषध दुर्व्यसन यस्तो छ कि यसले हाम्रो समाजलाई, परिवारलाई यसरी जकडेको छ कि मलाई लाग्छ एकचोटि कसैको परिवारमा एकजना मात्रै सदस्य लागुऔषधको कुलतमा फस्यो भने त्यो परिवार साँच्चै भन्नुपर्दा ध्वस्त हुन्छ। ऊ व्यक्ति आफू मात्र होइन, उसको जिन्दगी त त्यसै पनि बर्बाद हुन्छ। त्यो सँगसँगै उनका परिवारहरू पनि धेरै पीडाहरू खप्नुपर्छ। यो हामीले प्रत्यक्ष अनुभव गरेको, देखेको, भोगेको, अहिलेसम्मको करियरमा मैले देखेको विषयहरू। अहिले यस कोशी प्रदेशकै कुरा गर्ने हो भने हामीले हाम्रो प्रहरी कार्यको पहिलो सूचीमा, पहिलो प्राथमिकतामा लागुऔषधलाई राख्छौँ। यहाँलाई मैले भन्नै पर्छ, विभिन्न मोडलमा नेपाल प्रहरीले समुदायसँग मिलेर लागुऔषध सम्बन्धी अभियानहरू, कहिले म सक्छु, I can change myself, म आफूलाई परिवर्तन गर्न सक्छु भन्ने अभियान होला, म अघि बढ्छु, अरूलाई पनि लागुऔषध फस्न दिन्न भन्ने किसिमका म अघि बढ्छु भन्ने अभियान होला। अहिले भर्खरै हाम्रो डिआई साहब सर भएर त जानुभयो, तर उहाँले एउटा परिकल्पना गरेको एउटा राम्रो अभियान अहिले हाम्रो सञ्चालनमा छ, दुर्व्यसन विरुद्ध आमाहरू भनेर। त्यो किन पनि हो भने घरको आन्तरिक विषयहरूको बारेमा सबैभन्दा बढी चाहिँ आमाहरूलाई थाहा हुन्छ। सासाना राखन धरानका कुराहरू, आन्तरिक व्यवस्थापनका कुराहरू, छोराछोरीको बानी बेहोरा, साथी सङ्गति कतिखेर आउँछ, कतिखेर जान्छ, उसको मुड कस्तो कस्तो बेला कस्तो कसरी कसरी परिवर्तन हुन्छ भन्ने विषयको सबैभन्दा ठुलो सोर्स, सबैभन्दा ठुलो ज्ञाता भनेको चाहिँ आमाहरू। यसले गर्दा आमाहरूलाई लागुऔषध विरुद्ध एजुकेट गर्न पायो भने उहाँहरूलाई हाम्रा नानी बाबुहरू, नानीहरू चाहिँ लागुऔषधमा फसेका छन् कि छैनन् भन्ने कुरा चाहिँ कसरी थाहा पाउने भन्ने विषयको चेतना अभिवृद्धि गर्न पाइयो भने पक्कै पनि त्यहाँबाट हामीले लागुऔषध विरुद्धको अभियानलाई फेरि सुरु गर्न सक्छौँ भन्ने हेतुले यो अभियान सञ्चालन छ। अहिले हिजै मात्र हामीले त्यही अभियान अन्तर्गत चारवटा भाषामा आमाहरूले बुझ्ने गरेर कस्ता कस्ता परिवर्तनहरू, छोराछोरीको कस्ता कस्ता परिवर्तनहरू देखियो भने, जस्तै समयमा नसुत्ने, साथी सङ्गति परिवर्तन गर्ने, खाना खानेकुरा नखाने, उसको कोठा दुर्गन्धित हुने, खल्तीमा चुरोट लगायत झिलझिले लगायतका विषयहरू चाहिँ उसको खल्तीमा भेटिने, पैसाहरू चोर्ने, सासाना पैसाहरू चोर्ने, यसरी प्रहरीले प्रयास गरिरहेको छ। यति मात्र होइन, यही धरानलाई हेर्ने हो भने धरानका युवाहरू जोगबनीमा भेटिन्छन्। सरदर दिनको 600 देखि 700 युवाहरू चाहिँ त्यो जोगबनी पारिपट्टि लागुऔषध सेवनकै लागि मात्र पनि जानुहुँदो रहेछ। अहिले त्यसैलाई लक्षित गरेर प्रदेश सरकारसँग को सहयोगमा कोशी प्रदेश प्रहरी कार्यालयले चारवटा ठाउँमा पशुपतिनगर, काकरभिट्टा, जोगबनी, भण्डाबारी लगायतका चारवटा स्थानहरूमा हामीले लागुऔषध निगरानी कक्ष भनेर राखेका छौँ। त्यहाँ लागुऔषध दुर्व्यसनको लागि जाने दुर्व्यसनीहरूलाई त्यहाँ हामीले होल्डिङ सेन्टर छ, त्यहाँ भेला पार्छौँ, क्याटेगोराइज गर्छौँ।
अनि उहाँहरूलाई हामीले काउन्सिलिङ गरेर परिवारमा पुनर्स्थापना गर्न सक्ने अवस्थाका छन् भने त्यही अनुसारले अभिभावकहरूलाई बोलाएर काउन्सिलिङ गरेर पठाउँछौँ, रिहाब सेन्टरहरू पठाउँछौँ र उनको लेभल अनुसारको कारवाहीमा लिएर जानु पऱ्यो। कानुनी कारवाही फेरि लागु औषध कानुनले वर्जित गरेको विषय हो र कानुनी कारवाही गर्नुपर्नेलाई कानुनी कारवाहीको बाटोमा लिएर जान्छौँ। अहिले त्यो अभियान पनि राम्रो सञ्चालन भइरहेको अवस्था छ। हामीले त्यसमा स्पेसल टिमहरूलाई प्रशिक्षित गरेर पनि परिचालन गरेका छौँ। हरेक अभिभावक सचेत हुनु पर्यो। यो बच्चाहरू भनेको चाहिँ कस्तो हुँदो रहेछ भने यो कच्चा माटो जस्तो तपाईँको अनुकरण गर्छ कि तपाईँले जे गर्नुहुन्छ त्यसको बच्चाहरूले अनुकरण गर्छ। त्यसले हामी सिनियर्सहरू, हामी अभिभावकहरू सबै हामी आफू पनि अनुशासित हुनु पर्यो परिवारमा। यति गर्न सक्यौँ भने मलाई लाग्छ यसलाई न्यूनीकरण गर्दै लिएर जान सक्छौँ।
यसमा कठोर छ, तर जसले खाने लतमा पर्नुभयो, जो खान सुरु गर्नुभयो, जसमा पनि ब्राउन सुगरको स्टेजमा पुग्नुभयो भने त्यहाँबाट फर्किनलाई सहज छैन। त्यसकारणले यस्ता उपचार केन्द्रहरूमा अघि मनोज सरकै कुरालाई फेरि पनि म जोड्न चाहन्छु, राज्यको उपस्थिति र राज्यको लगानी अपरिहार्य रहेको छ। किनभने जिल्ला प्रहरी कार्यालय सुनसरीकै अभिलेखमा हेऱ्यौँ भने त्यत्तिकै आवारागर्दी तरिकाले सडक सडक खाई हिँड्ने दुर्व्यसनीको सङ्ख्या 101 जना हामीले अभिलेखीकरण गरिसकेको अवस्था छ। तिनीहरूलाई उपचार कसले गर्ने? त्यसै गरी अहिले प्रदेश प्रहरी कार्यालयले भर्खरै दुर्व्यसन विरुद्ध आमाहरू कार्यक्रममा म सम्पूर्ण आमाहरूलाई मैले गर्दै गरेको अनुरोध के हो भने एउटा सामान्य एउटा वर्ड छ आमाहरूको लागि, एउटा सुनहाँगो, सुनहाँगो सम्झिनलाई सजिलो होस् भन्ने हिसाबले बनाएको वर्ड हो यो। यसमा सुँघौँ, यसै गरी सुँघौँ, नङ, हात र गोजी। कुनै पनि आमाले आफ्नो बच्चाको कन्टिन्यू नङ, हातको पन्जा र गोजी सुँघ्ने गर्नुभयो भने आफ्नो बच्चाको ट्र्याक कता जाँदैछ उसलाई सही समयमा हामीले रिसिभ गर्न सक्यौँ, उसलाई पक्रन सक्यौँ, उसको गलत ट्र्याकलाई पहिचान गर्न सक्यौँ भने पक्कै पनि उसलाई फेरि सामान्य जीवनमा फर्काउनलाई आसारा सुधार केन्द्र जस्ता सफल संस्थाहरू छन् र यी यस्ता सफल संस्थाहरू अब विभिन्न क्षेत्रमा खुल्नुपर्छ र यो आसारा सुधार केन्द्रसँग म पनि आजीवन सदस्यता जोडिएको हुनाले म त म्याडमलाई के पनि भन्छु भने इटहरीको एउटा माया घर भन्ने संस्था छ, जुन आसारा सुधार केन्द्रले त दुर्व्यसनीहरूको उपचार गर्छ भने त्यो माया घर जहाँ चाहिँ सडकमा कुनै पनि अभिभावकलाई घाँडो भएर फालिएका सन्तानहरूलाई संरक्षण गरेका सन्तानहरूको एउटा घर, माया घर, आसारा सुधार केन्द्र जस्ता यस्ता संस्थाहरू सशक्त रूपमा खुल्यो भने प्रहरीको तर्फबाट स्पेसल्ली म सुमन कुमार तिम्सिनाको तर्फबाट के सहयोग गर्नुपर्छ म पनि सदैव तयार छु भन्ने वचनबद्धताका साथ छोटो मन्तव्य, शुभकामना मन्तव्य यही अन्त्य गर्छु। हस्त, जय नेपाल।
धन्यवाद आदरणीय सुमन सर। सम्पूर्ण आमाहरूले अनि हामीले पनि याद गर्नुपर्ने सुनहाँगोको टिप्स दिएर जानुभयो, आभार प्रकट गर्दछु।
बहुआयामिक प्रभाव क्षेत्र रहेको लागु औषध दुरुपयोग र ओसार पसारको समस्या समाधान गर्न तिनै तहका सरकारी निकायहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, निजी क्षेत्र एवं नागरिक समाज र सञ्चार जगत लगायत सबैको सार्थक साझेदारी जरुरी पर्ने हुनाले लागु औषध रोकथाम र नियन्त्रणका क्रियाकलापलाई थप प्रभावकारी तुल्याउन सम्बद्ध सबै पक्षबाट नतिजामुखी प्रयास एवं साझेदारी र सहयोग अपरिहार्य छ भन्ने मलाई लाग्दछ। मद्यपान हुँदै मादक पदार्थ लगायतका नशाजन्य पदार्थको दलदलमा फसेर उपचारतर्फ लाग्नुभन्दा पनि यसबाट कसरी मुक्त रहनु पर्दछ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। केन्द्रले लागु औषधको कुलतमा फसेका लागु औषध प्रयोगकर्ताहरूलाई व्यक्तिगत परामर्श, सामूहिक परामर्श तथा आध्यात्मिक प्रवचन, योग अभ्यास एवं अन्य उपयुक्त माध्यमहरूद्वारा उपचार गरी घर, परिवार र समाजमा पुनर्स्थापित गराई उनीहरूको सुखद भविष्य निर्माण गर्ने उद्देश्यका साथ लागु औषध सेवनकर्ताहरूको उपचार, परामर्श तथा पुनर्स्थापन कार्यको लागि यस केन्द्रबाट भएका सुधारात्मक तथा उपचारात्मक कार्यहरूको मैले प्रशंसा गर्न चाहन्छु।
तिमी आउन, म चिन्दिनँ कहाँ हो कहाँ। म यो आश्रा सुधार केन्द्र। आश्रा सुधार केन्द्र भनेको चौमारा।
देशका कर्णधार युवा युवतीहरू मात्र नभई विभिन्न पेसामा आबद्ध हुनुभएका पेसाकर्मी कर्मचारीहरू समेत जानी नजानी तथा साथी सङ्गतको कारण लागु औषधको कुलतमा फस्नु ज्यादै दुःखदायक कुरा हो। यसले घर, परिवार, समाज र सिङ्गो देशलाई नै आक्रान्त बनाउने हुँदा समयमा नै लागु औषधको कुलतमा फसेका यस्ता पेसाकर्मी कर्मचारीहरू तथा युवा युवतीहरूलाई समेत दुर्व्यसनी मुक्त गराउने सबै वर्ग, समुदाय तथा सङ्घ संस्थाहरूको भूमिका अपरिहार्य हुन्छ भन्ने मलाई लाग्दछ।
रानीबारी, काठमाडौँ रानीबारीका अध्यक्ष अथवा यसै संस्थाका प्रमुख संरक्षक लक्ष्मी कुँवरज्यू, उपाध्यक्ष आसरा सुधार केन्द्रका रानीबारीका उपाध्यक्ष रूपा थापाज्यू, नमस्कार टक्राउन चाहन्छु। आज हामीले पुस 3 गतेका दिन मनाइरहेका छौँ छैटौँ वार्षिक साधारण सभा, छैटौँ वार्षिक उत्सव तथा साधारण सभा। पहिला हामीले चैत 1 गते मनाउँदै आइरहेका थियौँ। किन यसपालि यस्तो मनायो भन्नुहुन्छ होला, तर हामीले पहिला श्रीमती सङ्घ केन्द्रको ब्रान्चको रूपमा हामीले सञ्चालन गरिरहेको संस्था बिचमा केन्द्रबाट चाहिँ प्रदेश अन्तर्गत नै यहाँहरूले चाहिँ सञ्चालन गर्नु भन्ने आदेश आएपछि अहिले प्रदेश अन्तर्गतको श्रीमती सङ्घसँग चाहिँ हाम्रो मिलेर हामी पब्लिक र श्रीमती सङ्घ मिलेर चाहिँ हामी अहिले यस सुधार केन्द्रलाई चाहिँ हामीले दर्ता गरेको दिन हो आज। त्यही कारणले गर्दा आज हामीले यो वार्षिक उत्सव तथा साधारण सभा मनाइरहेका छौँ। यहाँहरूको कारणले गर्दा आज हामी यस प्राङ्गणमा यति भव्यताका साथ मनाइरहेका छौँ। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। र धेरै कुराहरू आइसकेको छ, मैले धेरै लामो भूमिका नबाँधिकन मैले थोरै मात्रै सरसरी भन्न चाहन्छु। अहिले हामीले यस संस्थामा 6 वर्षमा रन भइराख्दाखेरि 1 करोडको हामीले अक्षयकोष राख्ने योजना सुरुवातदेखि नै थियो र हामीले अलिअलि गर्दै 75 लाख हामीले राष्ट्रिय वाणिज्य ब्याङ्कमा अक्षयकोषको रूपमा 5 वर्षको लागि खाता खोलेर राखेका छौँ र अरू थोरै पैसा हाम्रो मुद्दती खातामा पनि छ। त्यो चाहिँ हामीलाई अहिले संरचना बनाउनु पर्ने, यहीँको आम्दानीबाट चाहिँ संरचना बनाउनु पर्ने भएको कारणले अहिले जुन प्रहरी ब्यारेक अहिले यहाँ बन्दैछ माथि, त्यो 25 लाख जस्तो यसैबाट खर्च हुन्छ। र हामीलाई अहिले पानीको एकदमै हामी किन्नु परेको छ, पानीमा धेरै नै खर्च भइरहेछ। त्यही कारणले गर्दा हामीलाई 40 लाखको हामीले बोरिङको योजना पनि तुरुन्त 1 महिना 2 महिनाभित्रमा हामी त्यो पनि बनाउने लक्ष्य लिएका छौँ। यो तपाईँहरूले देख्नुहोला, यति धेरै पैसा यहीँबाट नाफा कमाउनु भएर चाहिँ यत्रो पैसा राख्नुभएको भनेर ठान्नुहोला, तर यो वास्तवमा भन्यो भने हामीले नेपाल प्रहरीलाई धन्यवाद दिनुपर्छ। उहाँहरूको विभिन्न दरबन्दीबाट कटौती गरेर चाहिँ यहाँ जुन दरबन्दी दिनुभएको छ उहाँहरूलाई हामीले तलब दिनु नपरेको कारणले यो पैसा केही केही बचत भएको कारणले यो रहेको हो। यो कुनै पनि नाफामूलक संस्था होइन। यो उहाँहरूको चाहिँ जे प्रहरी दरबन्दी नभएको भए यो संस्था घाटामै रहन्थ्यो। हामीले स्तरीय सेवा दिइरहेका छौँ। खानाको सेवादेखि लिएर काउन्सिलरदेखि लिएर यहाँ जति पनि दिनुपर्ने कुराहरू हामीले सेवा एकदम हामीले दिइरहेका छौँ। हामीले कुनै पनि कन्जुसाइ नगरिकन संस्था अगाडि बढिरहेको छ र त्यसकै नतिजाको रूपमा अहिले आसरा सुधार केन्द्र अहिले परिचित भएको छ।